दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक देवेश झासँग समसामयिक राजनीतिका विविध पाटा र जोड र कोडमा संवाद गर्दैछौँ। देवेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँगको यो मेरो पहिलो कुराकानी हो, तमसोमा पनि र अन्यत्र कहाँ पनि।
हजुर हो,
ताजा स्थितिबाटै सुरु गरौँ। हालसालै सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी पनि तोकेका छ।
हजुर
त्यसका विषयमा विपक्षीहरूको औपचारिक धारणा पनि सार्वजनिक भइसकेको छ।
हजुर
थाइल्यान्डबाट फर्किरहँदा केपी ओलीले बोलिसके पछाडि त्योभन्दा आधिकारिक चाहिएन।
हो।
यो तोक्नु सरकारले अनि त्यसबाट त्यसप्रतिको विपक्षीको प्रतिक्रिया र देशभरि अस्थायी प्रदेशको राजधानी तोकिरहँदाखेरि भइरहेका आन्दोलन, यसलाई कसरी हेरिरहनु भएको छ?
अब यो तोक्नु त एउटा संवैधानिक बाध्यता थियो टीकारामजी, किनभने हाम्रो यो वर्तमान संविधानले, हाम्रो यो गणतान्त्रिक संविधानले सरकार हस्तान्तरणको अथवा संसद गठनको केही निश्चित प्रक्रिया तोकेको छ, जसअनुसार राष्ट्रिय सभा गठनको लागि प्रदेश सभाका सदस्यहरू मतदाता हुनैपर्छ, तिनी नै मतदाता हुन्।
हो।
अब ती प्रमुख मतदाताहरू नै अब मतदाता हुनको लागि उनको शपथ ग्रहण अनिवार्य छ। शपथ ग्रहण नभएर त तपाईँलाई यादै होला, स्मरण दिलाउन चाहन्छु, परमानन्द झाजीको शपथ ग्रहणलाई सर्वोच्चले अवैध अथवा गैर कानुनी करार दिएपछि उहाँ निर्वाचित उपराष्ट्रपति त हुनुहुन्थ्यो, तर उहाँको अफिस सञ्चालन गर्ने उहाँलाई अधिकार थिएन। त्यसै गरी अहिले प्रदेश सभाका सभासदहरू निर्वाचित त छन्, तर शपथ ग्रहण नभएसम्म उनको वैधानिकता पूर्ण भएको छैन। त्यस हिसाबले उनीहरू मतदाता हुने अवस्था थिएन। मतदाता हुनको लागि उनलाई शपथ ग्रहण गराउनु पर्ने अनिवार्यता थियो र त्यसै कारण प्रदेश प्रमुख बनाउनै पर्ने थियो, बनाइयो।
तपाईँले भने जस्तै त्यो संवैधानिक बाध्यता भएको कुरामा सन्देह रहेन, तर प्रदेश प्रमुख नियुक्ति गर्दा हामी कहाँ जुनसुकै नियुक्तिहरू, यो त फेरि जसरी एउटा सामान्य नियुक्ति होइन, यो त एउटा प्रदेशका लागि राष्ट्रपति सरहको पात्र नियुक्ति गरिरह हो, मर्यादा पनि त्यही हो। तर राजनीतिक रूपमा हामी जति विभक्त छौँ, पछिल्लो जनादेशले जुन आकार, जुन परिणाममा जुन दललाई जसरी अनुमोदन गर्यो, तिनीहरूको सम्मति स्वीकृति हुन वाञ्छनीय थियो कि थिएन? यदि यो 5 वर्षलाई टिक्ने खालको प्रदेश प्रमुख नियुक्त गरिँदै थियो भने संवैधानिक बाध्यता भनेको कोरा संविधानको अक्षर मात्रै होइन नि त।
प्रदेश प्रमुखको 5 वर्षसम्मको कार्यकाल त प्रश्न चिन्हमा त आइसक्यो। ओलीजीले आउन बित्तिकै विमानस्थलमै उहाँले
त्यसैले त त्यो प्रथमा ग्रासे मक्सीका पात ल्याउन दिनु हुँदैन थियो नि त।
त्यो हुन दिनु हुँदैन थियो, तर त्यो सम्भव भएन। जसरी मिडियामा आएका कुरा हामीले हेरेका छौँ कि प्रधानमन्त्रीले बारम्बार सहमतिको लागि प्रयास गरेको। फेरि नेपालमा एउटा विचित्रता के छ भने सहमति भनेको भागभन्डा मात्रै हो, भागभन्डा मात्रै सहमति हो। त भागभन्डाको हिसाबले दुई दुईवटा कङ्ग्रेस एमाले लिने अनि बाँकी 3वटा प्रदेशमा एउटा माओवादीलाई, एउटा फोरमलाई र एउटा राजपालाई दिएर सन्तुष्ट गर्ने, तुष्टिकरणको राजनीति गर्ने प्रयास गरियो। अब त्यो एमाले माओवादीले मान्ने कुरै थिएन, किनभने उनीहरू पहिलेदेखि नै उनलाई थाहा छ नयाँ सरकार बनेपछि प्रदेश प्रमुखलाई फेरि रिभ्यालुएसन गरेर उनको कतिको त्यो केपी ओलीजीले बोलिसक्नु भयो कि उनको क्षमता अथवा उनको के स्थिति छ त्यो देखेर सरकारले आवश्यक निर्णय लिनेछ भनेपछि 5 वर्षको त अब कुनै उही देखिएन, गुन्जाइसै देखिएन, प्रश्न चिन्ह त लागिसक्यो।
गुन्जाइस देखिएन। त्यसैले त्यो सकेसम्म तपाईँले भने जस्तो त्यो सहमति कोड अनुकोड भागबन्डा भन्ने कुरा मिलाइदिएको थियो भने सङ्घीयता संस्थागतको सबभन्दा दर्बिलो कडीका रूपमा प्रदेश प्रमुख नियुक्ति चाहिँ इतिहासमा यिनीहरू केही महिनाका लागि हुन्, सरकार हट्ने बित्तिकै तिनीहरूलाई हटाइयो भन्ने सन्देश राम्रो लेखिँदैन इतिहास भनेर।
त्यो निस्सन्देह त्यो भन्नै पर्छ। त्यो कुरा हामी गणतान्त्रिक संविधानको अभ्यासमा छौँ, हाम्रो लागि धेरै कुरा नौलो छ। जस्तो प्रदेश त थिएन नि राज्यको संरचनामा, हामी प्रदेशमा प्रवेश गरेका छौँ, प्रदेश प्रमुख त्यसको व्याख्या गरिएको छ। यो एकदम अत्यन्त सम्मानित व्यक्तिहरू, त्यसको मापदण्डमै लेखिएको छ, ख्याति प्राप्त व्यक्तिहरू, विवादास्पद हुनु नै हुँदैन।
जरुर जरुर।
विवादास्पद त भइरहेछ, इभन अनुराधाजीको नागरिकतालाई लिएर विवाद त आइसकिया छ, अन्य अब पार्टीभित्रबाट पनि विवादहरू आइरहेछन्। सकेसम्म यस्तोमा के गरिन्छ भन्ने सम्भव भए गैर राजनीतिक चरित्रका अथवा न्यूनतम विवादमा परेका ख्यातिप्राप्त नेपालमा नभएका त होइनन् नि। 101 योजनाविदहरू, 101 लिटरेटहरू, भाइस चान्सलरहरू, विभिन्न त्यस्ता त छन् नि, तिनलाई पनि दिए भइहाल्थ्यो, तर त्यस्तो गरिएनन्। अब यसलाई फेरि धेरै सिरियसली नै लिनुपर्छ भन्ने म ठान्दिनँ, किनभने यो फर the time यो गर्नु नै पर्ने थियो। अब यसमा एउटा टाइम लिमिटेसन छ, तपाईँले राष्ट्रिय सभाको निर्वाचनको लागि मिति घोषणा भइसकेको कारणले त्यसलाई मिट गर्नको लागि पनि त्यो गर्नुपर्ने अवस्था थियो र प्रधानमन्त्रीमाथि बारम्बार सत्ता लम्ब्याउने प्रयास गरेको आरोप त लागि नै रहेको थियो।
भइसकेको छ।
ती सब दबावका बीच प्रधानमन्त्रीले सकेसम्म गर्ने कोसिस गरे होला। फेरि प्रधानमन्त्रीले के देखेको हुनसक्छ भने अब नयाँ सरकार बनेपछि त त्यसलाई फेरि जे गर्नु छ गर्छ नै, अनि ठिकै छ।
अब प्रदेशको राजधानी जुन जुन स्थानलाई राजधानी तोकिएको छ त्यो स्थानका विषयमा तपाईँको टिप्पणी के छ?
हजुर, अब तीन ठाउँको त
तपाईँले तोकेरै भन्नुपर्छ भन्ने छैन, जनकपुर अथवा विराटनगर अथवा हेटौँडा भन्नु पर्दैन, तर समष्टिमा
होइन, मैले त्यही त मैले तोकेरै केही ठाउँमा विवाद आइरहेछन्। मलाई लाग्छ यो नबुझेको कारणले बढी विवादको कारण भयो, किनभने संविधानले प्रदेशको राजधानी निर्धारणको निश्चित प्रक्रिया तोकेको छ। यो अहिले जुन तोकिएको अवस्था छ त्यो अस्थायी प्रकृतिको लागि त्यो प्रदेश सभाको बैठक कहीँ त गर्नुपर्छ नि। एउटा भनौँ न एउटा क्याटरिङ हल बुक गरिदिए जस्तो हो यो त्योभन्दा बढी छैन। यसलाई प्रदेश सभाले बहुमतद्वारा त्यो तय गर्नेछन्, त्यो निर्णय गर्नेछन्। त प्रदेश सभा त आफ्नो प्रदेश सभा छँदैछ सबै प्रदेशको, त्यसले त त्यहाँ गएर गर्ने, यही सरकारले गरेको निर्णय लागू नै रहन्छ अथवा यहीमा टेकेर सारा चिज हुन्छ भन्ने छैन। सायद सबैले त्यो कुरा बुझ्न सकिरहेका छैनन्। अब प्रदेश सभाको बैठक हुन्छ, त्यो प्रदेश सभाको बैठकमा त्यहाँ फेरि हुन्छ, त्यहाँ विवाद त हुन्छ, तर बहुमतद्वारा निर्णय होला। जे निर्णय हुन्छ, जुन ठाउँ निर्णय हुन्छ, प्रदेश सभाले जुन ठाउँ उचित ठान्छ त्यहाँ उसले आफ्नो राजधानी तय गर्नेछ।
यो अस्थायी राजधानी तोक्नु भनेको पनि करिब करिब सबै त त्यही नभनौँ, तर प्रकारान्तरले स्थायी राजधानी यी हुन् भन्ने पूर्व अभ्यास र पूर्व सङ्केत हो। भलै यो त एउटा असाध्यै स्वर्णिम मौका थियो नि, राजधानी त्यस्ता स्थानलाई तोक्नु पर्दछ जो सुगमता पनि होस्, भौगोलिक रूपमा, प्रशासनिक रूपमा, अरू थुप्रै दृष्टिकोणले, र सँगसँगै त्यो आबादीभन्दा अलिक फरक हुन सकोस्, एउटा नयाँ नमुना सहर स्थापना हुन सकोस्, यस्ता प्रयोजन हुनुपर्थ्यो नि। अहिले भएका विद्यमान रहन सक्ने, चल्न सक्ने, त्यो पनि पुराना सरकारी कार्यालय भएका भन्ने मापदण्ड भए त त्यो त हामीले भनेको परिकल्पना कहाँ भयो र?
यसमा त्योभन्दा पनि टीकारामजी हेर्नुपर्ने अवस्था के छ भने संवैधानिक बाध्यताहरू के के छन्। मैले सुरुमै तपाईँलाई निवेदन गरेँ, राष्ट्रिय सभाको निर्वाचनको मिति तय भइसकेपछि प्रदेश सभा गठन भएको 20 दिनपछि मुख्यमन्त्री लगायतका अन्यको त्यो निर्णय हुने अवस्था हुन आउँछ। प्रदेश सभाको सभामुख तोकिनेछन्, प्रदेश सभाको सभामुख तोकेर शपथ ग्रहण गराउनु पर्नेछ। यी सबै प्रक्रिया गर्दा त राष्ट्रिय सभाको डेडलाइन नै मिट हुँदैनन्। त्यसको लागि एउटा निश्चित समयमा त गर्नु नै पर्ने थियो। सरकारले जनआवाजलाई कदर गरेर गरेको भए झन् सुनमा सुगन्धको कुरो हुन्थ्यो, होइन?
अहिले जनआवाज पनि बडा विचित्रको छ नि त। तपाईँले कुन ठाउँमा विवाद, अब प्रान्त दुईकै कुरा गरौँ, वीरगञ्ज गरे उता विवाद, उता गरे यता विवाद।
त्यो जहाँ गरे पनि विवाद त हुने नै हो, त्यो जहाँ गरे पनि हुने नै हो। हुने हुँदा हुँदा त अब तपाईँ सामाजिक सञ्जालमा हेर्ने हो भने कहाँसम्मको टिप्पणी आएको छ भने मेरो पारिवारिक मन्त्रीमण्डलले त मेरै घरमा हुनुपर्ने भनेर आज निर्णय गरियो, त्यहाँसम्म आएको छ।
हो।
मलाई लाग्छ सबैले वास्तविकता कुरा बुझिरहेको अवस्था छैन। प्रदेश राजधानीको अब हामी प्रायः जसो भारतको उदाहरण लिन्छौँ, मैले भारत भनेर ल्याउन खोजेको छैन। अब महाराष्ट्रमा दुईटा राजधानी छ, उत्तर प्रदेशमा दुईटा राजधानी हुन्छ। शीतकालीन राजधानी लखनऊ हुन्छ उत्तर प्रदेशको भने ग्रीष्मकालीन राजधानी नैनीताल हुन्छ, गभर्नर त्यहाँ बस्नुहुन्छ। महाराष्ट्रमा तपाईँको केही दिन राजधानी मुम्बई हुन्छ भने केही दिन राजधानी नासिकमा हुन्छ गएर। त यो के छ भने राजधानीलाई अमुक ठाउँमै हुनुपर्छ भन्ने केही त्यस्तो छैन, तर सकेसम्म पाइक पर्ने राखियो भने प्रशासन सञ्चालनको लागि सजिलो हुन्छ। हुन त अब आजकलको अवस्थामा यत्रो इन्टरनेटको जमानामा त जहाँबाट पनि जतिसुकै जस्तो प्रशासन पनि चलाउन त सकिहाल्छ, त्यस्तो त के छ र, जति जस्तो स्टेट भए पनि।
र अब फेरि त्यो राजधानी भयो अथवा सदरमुकाम भयो भन्ने बित्तिकै मात्रै त्यसले सबै थोक हुन्छ भन्ने पनि होइन। हाम्रै देशका जिल्लाहरूको उदाहरण दिउँ न, सुनसरीको सदरमुकाम कहाँ छ?
इनरवा हो,
इनरुवा। इनरुवा भन्दा अरू ठुला सहरहरू, इटरी हेर्नुहोस्, धरान हेर्नुहोस्, इनरुवा त्यहाँको सदरमुकाम हो भन्ने पनि धेरैलाई थाहा छैन।
हो हो एकदम हो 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 हो।
सदरमुकाम जस्तो पनि छैन, हुँदैमा त नहुने रहेछ।
त्यो कुनै कालखण्डमा तोकिएको सदरमुकाम थियो, त्यसलाई यथावत जारी राखिएको अवस्था छ। तर त्योभन्दा धेरै अगाडि त धेरै, अब सिराहामै हेर्ने हो भने सिराहाको सदरमुकाम सिराहा हो, तर लाहान त त्योभन्दा कई गुणा अगाडि डेभलप भइसके, हाइवेमा छन्।
रौतहटकै गौरभन्दा चन्द्रनिगापुर कहाँ पुगिसक्यो?
तपाईँ चन्द्रिकापुर भयो धेरै अगाडि गइसके, बाराकै कलैयाभन्दा निजगढ, पतलैया, सिमरा विमानस्थल समेत भएको ठाउँहरू छन्, त्यो त भएकै हो। त्यसैले यो सकेसम्म गरे त राम्रो हुन्थ्यो, तर अब यसमा एउटा बाटो त छँदैछ नि, प्रदेश सभाले अनुकूल ठानेर त्यो सबै देखेर मिलाएर गरिहाल्ला नि।
अब अरू विषयमा आउँ। यो चाहिँ ताजा र ताजा तरोज विषय थियो।
अब अहिलेको र 2-3 महिना यताको र सम्भवतः अरू 2-3 महिनासम्मको निप्टारा लागेन भने दुईटा वाम पार्टी बीचको एकता प्रक्रिया अहिले लम्बिँदैछ। लम्बिनुका पछाडि यो सर्दै मात्रै हो कि टर्दै पनि हो?
अब यो नेताहरूको अथवा भनौँ न इभेन अध्यक्ष लेभलबाट, दुवै पार्टीको अध्यक्ष लेभलबाट बारम्बार यस सम्बन्धमा कमिटमेन्ट दोहोऱ्याउने काम भइरहेछ। अब सामाजिक सञ्जालबाट तर्सिएर त उहाँले पक्कै पनि कमिटमेन्ट नगर्नु भयो होला।
देवेशी, फेरि पटक पटक एउटै कुरा पुनरावृत्ति गर्नु, त्यो पनि दाबीसहित भन्नुको अर्थ के हो भने त्यसमा आफै पनि सुनिश्चित छैन, आफै पनि ढुक्क छैन र सम्पुष्टि गर्न बारम्बार त्यसलाई पुष्टि गर्न अभिव्यक्तिहरू मुखर गरिरहनु परेको छ।
कहीँ न कहीँ शङ्का देखिन्छ आपसमा मनभित्र, किनभने यो पार्टी एकताको मुख्य कारण के हो त, यसमा हामी जानुपर्ने हुन्छ। दुवै वामपन्थी पृष्ठभूमि भएको पार्टी त हो, तर दुवैले एजेन्डा फरक फरक सुरुदेखि बोक्दै आएका छन्। तपाईसँग ऐतिहासिक रेकर्डहरू छँदैछन्। अब वामपन्थी एकताको नाममा मात्रै यो एकता गरिएको होइन। त्यो गरिएको भए चित्रबहादुर केसी, परी थापा लगायत अन्य नारायणमान बिजुक्छे जस्ता अनेक त्यो सब यो स्पष्ट रूपमा निर्वाचनको परिणामलाई प्रभावित गर्नको लागि गरिएको गठबन्धन मात्रै थियो।
नारायणमान बिजुक्से, मोहन विक्रम सिंह, मोहन वैद्य, किरण सबै आउँथे।
त्यति बेलाको पनि तपाईँ शब्द हेर्नुहोस्, गठबन्धन भएको हो, त्यो पार्टी एकताको दिशामा गएको थिएन। त्यसलाई कसरी देख्न सकिन्छ भने निर्वाचनको परिणाम आएपछि सरकार निर्माणको तरफ जति वेटेज, जति ध्यान केन्द्रित भयो, बरु त्योभन्दा अलि बढी ध्यान पार्टी एकतातिर गरिदिएको भए बढी सजिलो हुन्थ्यो निर्णय गर्न, राज्यलाई पनि एउटा दबाब पनि उत्पन्न हुन्थ्यो, थुप्रै चिज। अब पार्टी एकता गर्नु छ भने त्यो वास्तवमा वैचारिक एकता हुने हो। वैचारिक एकता हुने हो भने लुकेर कुनै कोठामा गोप्य मिटिङ गरेर किन वैचारिक एकता? वैचारिक एकता त ओपन बहस गरेर गर्नुपर्ने हो नि, एकदम ओपन बहस गरेर कार्यकर्ता लेभलमा तल्लो तहबाटै सुरु गरेर।
शास्त्रार्थ गरेर हुन सक्थ्यो।
अब यहाँ त कस्तो देखिन्छ भने अब प्रदेशको सिटमा यति भागबन्डा दिनुपर्छ, राष्ट्रिय सभामा यति भागबन्डा दिनुपर्छ, केन्द्रीय संसदको भागबन्डा त भइ नै सकियो होइन। त्यसपछि तपाईँको अब प्रदेश प्रमुखको भागबन्डाहरू आउन बाँकी नै छन्। यो वास्तवमा यो पार्टी एकतातिर गइरहेको हो कि भागबन्डालाई संस्थागत गर्ने एउटा दिशा लिइरहेको हो जस्तो देखिन्छ कि। अब प्रचण्डजीले के भन्नुभएछ केही दिन अघि कि उहाँ विश्वस्त हुनुहुन्छ पार्टी एकता हुन्छ नै र केपीजीले पनि यसमा सहयोग नै गर्नुहुन्छ। अब यसलाई हामी राजनीतिमा हेर्ने हो भने यो कता कता क्वेसन जस्तो भइदिएको देखिन्छ कि होइन। म त गर्छु नै एकता, तपाईँ पनि गर्नु नै हुनेछ भन्ने म विश्वस्त छु भन्नुको अर्थ के, कहाँ शङ्का छ?
यसको प्राविधिक जटिलता के छन् तपाईँको दृष्टिबाट?
थुप्रै छन् नि यसमा त, प्राविधिक जटिलताको भरमार छ। तपाईँको जबजमा जाने होला कि प्रचण्ड पथमा जाने होला?
प्रचण्ड पद त छोड्नुभयो उहाँहरूले, 21औं शताब्दीको जनवाद भन्नुहुन्छ,
एक ठिकै छ, 21औं शताब्दीको जनवादमा जाने होला कि नौलो जनवादमा जाने होला?
नौलो जनवाद पनि छोड्यो एमाले, जनताको बहुदलीय जनवाद छ, नौलो जनवाद भर्सेस जनताको बहुदलीय जनवाद आएर अनि जबजले जित्या हो नि त त्यति बेला।
जबज त छ, त्यो त छँदैछ, ठिक छ, त जबज त छ, त जबजमा जाने कि 21औं शताब्दीको नौलो जनवादमा जाने?
ठिक छ,
त्यो त सबभन्दा ठुलो वैचारिक द्वन्द्व त्यहाँ हो।
हो नि।
त्यसपछि तपाईँको इभन अध्यक्ष हुने
त्यति मात्रै होइन, मार्क्सवाद लेनिनवादमा जाने कि माओवादमा जाने अथवा सबै छोड्ने?
त्यो त सबभन्दा ठुलो झन्झट हो, त्यो त सबभन्दा ठुलो झन्झट हो, त्यो छँदैछ। इभन हुँदा हुँदा पार्टीको नामदेखि लिएर तपाईँ हेर्दै जानुहोस् टिकारामजी, चुनाव चिन्ह के राख्नेमा विवाद होला। अब कम्युनिस्टको त इन्टरनेसनली ब्रान्डेड चुनाव चिन्ह हँसिया हथौडा हो, एमालेको सूर्य हो, एमाले सधैँ सूर्यलाई लबिङ गरेको छ, सूर्य चुनाव चिन्हबाट लडेको पार्टी सबभन्दा बढी सिट ल्याएको छ अहिले, उसले सूर्य छोड्ला?
चुनाव चिन्ह त अब सम्भवतः अस्ति एकता घोषणा हुनु अगाडिको सार्वजनिक भएको पत्रमा त सबै नयाँ शक्तिदेखि लिएर माओवादी केन्द्रदेखि लिएर एमालेसम्म सूर्यमा लड्ने भनेर त्यति बेलै आइसकेको थियो नि।
ठिक छ, तर अहिले पनि त तपाईँको विवाद एकदम सानो सानो कुरामा, जस्तो मैले आजै जनार्दन शर्माको मैले पढेँ, उहाँको एउटा अनलाइनमा न्युज आएको छ, उहाँको स्टेटमेन्ट आएको छ कि अध्यक्षको बारेमा एकता हुन नदिने शक्तिहरू हाम्रो अध्यक्षको बारेमा उहाँले दाबी छोड्नुभयो भनेर दुष्प्रचार गर्दैछ। एकता हुन नदिने शक्ति को हो?
पुष्पकमल आफैले मलाई केन्द्रीय सदस्य भए पनि पुग्छ भन्दै हुनुहुन्छ।
अनि तर जनार्दनजीले सोझै भनिरहनु भएको छ त्यो हामीले मान्ने छैन, उनको आफ्नै क्याडरले चित्त बुझाउन गाह्रो हुनेवाला छ। त्यो त्यति सहज छैन। तर एकता हुनु देशको लागि राम्रो हो। एकता भयो भने राष्ट्रहित हुन्छ। किन धेरै पार्टी भयो धेरै पसल हुनु हुँदैन, बरु थोरै रहोस् त्यही राम्रो भयो भने राम्रो।
यहाँ त अब यो देखिने विषय भयो होइन, पार्टी एकतादेखि लिएर जल्ला वल्ला विषय हो। यहाँले त भूराजनीतिदेखि लिएर अरू थुप्रै विषयमा मैले तपाईँका अरू कयौँ अन्तर्वार्ता हेर्दा सुन्दाखेरि अलिक गहिरो कुरा गर्नुहुन्छ तपाईँ, त्यो सुरुचिकर पनि हुन्छ, नौलो कुरा पनि हुन्छ। अझ यो कार्यक्रमका लागि त नौलो पात्र भएका कारणले यहाँले सुशिक्षित पनि गर्नुहोला हामीलाई। देखिने एउटा विषय छ, तर अन्डर करेन्टमा अरू थुप्रै कुरा हुँदैछ भनेर भनिन्छ कि केपी ओलीको थाइल्यान्ड भ्रमणका क्रममा अमुक पात्र अमुक शक्ति केन्द्रसँग भेट भयो, पुष्पकमल दाहालको चितवनमा रहँदाखेरि अमुक पात्रहरूसँग भेट भयो, त्यति बेला यस्ता यस्ता विषय भए। झलनाथ खनालजीसँग मैले त्यो सोधिरहँदाखेरि उहाँले त्यसलाई खण्डन गर्न सकिरहनु भएको थिएन।
अब यो टिकारामजी, अन्डर करेन्ट पोलिटिक्स त चलि नै रहन्छ। त्यो हाम्रो फेरि के छ स्थिति भने हामी आजको मितिमा अन्तर्राष्ट्रिय राजनीतिकै लागि हामी नेपालको सामरिक महत्त्व 100 गुणा बढी भइसकेको छ। पृथ्वीनारायण शाहको कालखण्डमा जुन दुई ढुङ्गा बीचको तरुलको अवधारणा थियो, त्योभन्दा वास्तवमा माओवादीहरूले जुन भन्थे नि दुई ढुङ्गा बीचको डाइनामाइट, साँच्चीकै यो डाइनामाइटै भइसकेको छ। तपाईँ हेर्नुहोस्, विश्वको दोस्रो र एसियाको पहिलो सबभन्दा ठुलो दूतावास अमेरिकाले नेपालमा बनाएको छ। किन होला त? यसको सामरिक महत्त्व अत्यधिक छ। यो अत्यन्त
एसियाकै दोस्रो होला। उनीहरूको मापदण्डमा चाहिँ जापानलाई एसिया मान्दैनन्, त्यही भएर भनेर होला।
दक्षिण एसियाको पहिलो र एसियाको दोस्रो स्तरको उनीहरूले यहाँ बनाएका छन्।
हो, दोस्रो हो।
के नेपाल वास्तवमा त्यति नै ठुलो दूतावास बनाउने जस्तो देश हो त? जम्मा 2.75 करोडको आबादी छ नेपालको, 125-30 करोडको आबादी भएको भारतभन्दा पनि फेरि अमेरिकाको त व्यापारिक इन्ट्रेस्ट नेपालभन्दा त सयौँ गुणा बढी भारतमा छ। तर उसले चीनमा त उसको सामरिकदेखि लिएर हरेक मोडमा, हरेक पाइला पाइलामा उसको चीनसँग छ, तैपनि उसले सबभन्दा बढी ठुलो सेन्सिटिभ यसैलाई मानेको छ।
चीनमा त्योभन्दा बढी।
अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने, अन्य मुलुकहरूलाई पनि हेर्ने हो भने युरोपियन युनियनदेखि लिएर त यहाँ के छ तपाईँको अन्डर करेन्ट पोलिटिक्स त यहाँ एकदम जति बेला पनि चलि नै रहेको हुन्छ र त्यो चलिरहन्छ। अब त्यसमा अब किटानी नाम त भन्न मिल्दैन, अब कुनै त्यस्तो अथेन्टिक मसँग जानकारी त छैन।
कूटनैतिक रूपमा अलिअलि मुखर त हुन सकिन्छ नि त।
मुखर हुन सकिन्छ, तर एउटा चिज के छ टिकारामजी, हामी स्पष्ट के बुझौँ, कसैले पनि नेपाल जस्तो एउटा अत्यन्त संवेदनशील सामरिक महत्त्व भएको ठाउँमा कोही पनि चुप लागेर बस्दैन। आफ्नो पक्षमा पार्नको लागि त्यो खेलिरहन्छ, त्यो नखेल्ने चाहिँ होइन, त्यो खेलि नै रहन्छ। त्यो अब सकेसम्म जहाँ पनि अब हाम्रो नेताजीहरूलाई पनि फेरि मलाई त अचम्म के लाग्छ भने अब म आफ्नै कुरा गरौँ, मैले त अब मेजर मेडिकल चेकअपहरू यहीँ काठमाडौँमै भ्याएँ। अब हाम्रा नेताजीहरूलाई त दिल्ली र ब्याङ्कक बाहेक कहीँ मेडिकल चेकअपै हुँदैन, होइन? चिनको हस्पिटलमा पनि त हुन सक्थ्यो, तर त्यहाँ त जानुहुन्न कोही पनि। जान त फेरि घुमिफिरी वही सिङ्गापुर कि थाइल्यान्ड कि दिल्ली, किन? अब समथिङ होइन, something maybe black in bottom भन्न सकिन्छ, होइन?
भरपर्दो स्वास्थ्य सेवा भएको मात्रै त होइन होला।
त्यो शङ्का त उहाँहरू स्वयं दिनुहुन्छ नि मौका, मान्छेले त खबर बनाइहाल्छ नि, किन दिने शङ्काको अवसर, किन दिने? दिनु त हुन्छ।
यसलाई अलि मूर्त गरौँ न।
हजुर,
तपाईँको गलासम्म आइसक्यो तर मुखबाट आएको छैन। मूर्त भनेको कुनै पात्रलाई तोक्नुपर्छ भन्ने छैन नि त। रिडिङ बिट्विन the lines भने जस्तो शब्दबाट अभिव्यक्त दिँदा मात्रै पनि त त्यो प्रभावकारी नहुन सक्छ नि।
नै अब टिकारामजी, मसँग भएको कुनै जानकारी भए म जरुर सेयर गर्ने थिएँ, तर मसँग त्यस्तो कुनै जानकारी नभएकोले मैले त्यसरी कमेन्ट त गर्न मिलेन। मैले अब एउटा जे देखिरहेको छु त्यो हिसाबमा भने मैले, अब उहाँ जानुभएको रहेछ यहाँबाट, अब केही सिनेरियोहरू त देखिरहेछ, जति एग्रेसिभनेस थियो त्यो त निकै तल झरिसकेको अवस्था देखिन्छ। फेरि अब मित्रवत टेलिफोन वार्ताहरू पनि भइरहेछन्, एकअर्काले गरिरहेछन्, सरकार प्रमुख र सरकार प्रमुख बन्ने लाइनमा बसेका व्यक्तिहरू बिचमा मधुर वार्ताहरू भइरहेछन्। कुनै कालखण्डमा अत्यन्त तनावपूर्ण रहेको सम्बन्ध अहिले अब चर्चामा पनि छैन। त केही न केही त कहीँ न कहीँ कुनै खिचडी त पाक्दै होला
अलि मूर्त रूपमा भन्दा अघिल्लो महिना पूर्व राजा ज्ञानेन्द्र शाहको उत्तर प्रदेशका मुख्यमन्त्रीसँग भेट भयो।
भयो।
थाइल्यान्डमा जाँदा संयोग हो अथवा के हो, हिमानी शाह आज त फ्लाइटमा एउटै फ्लाइटमा फर्किनु भयो।
त्यो पनि एउटा संयोग होला।
अनलाइनमै आइसकेको थियो, हिजो नै आइसकेको थियो।
अनि अर्को कुरा, भारतीय अन्तर्राष्ट्रिय जासुस एजेन्सी संस्था रका प्रमुख पनि ब्याङ्ककमै रहेको र केपी ओलीलाई भेट भएको भन्ने कुरा पार्टीले आधिकारिक रूपमा खण्डन गरेको छैन।
हजुर,
पुष्पकमल दाहाल चितवनमा रहँदाखेरि महावाणिज्य दूतावासका प्रतिनिधि प्रमुखसँग भेट भयो भन्ने कुरा पनि खण्डन भएको छैन। यी सबै कुराहरू छुट्टा छुट्टै भएका हुन् अथवा यिनीहरू माला गाँस्न सकिन्छ अथवा त्यो गाँसिएको माला अदृश्य भर्चुअल मात्रै छ?
मैले तपाईँलाई दुईटा कुरा पहिले भने। एउटा के छ भने नेपालको सामरिक महत्त्व नै यस्तो छ कि यहाँ कुनै पनि पात्रले आफ्नो अनुपस्थिति हेर्न चाहँदैन, सबैले आफ्नो उपस्थिति राख्न चाहन्छ। अब नेपाली राजनीतिमा एउटा नयाँ सिनेरियो के आयो भने वामपन्थी गठबन्धनको कारणले होस् अथवा जेसुकै कारणले होस्, एमाले र माओवादी अब सम्भावित सरकार निर्माणमा र राज्य सञ्चालनदेखि लिएर नेपालको विभिन्न निर्णयहरूमा उनीहरू आउने अवस्था देखियो। त्यसैले अब म तपाईँले जसरी प्रश्न गर्नुभयो त्यो हिसाबले मैले भन्ने अवस्था एक्चुअलमा भएन, किनभने मसँग त्यसको कुनै अथेन्टिक जानकारी भएन अमुक व्यक्ति त्यहाँ थियो भन्ने कुरा। अब जस्तो पूर्व राजा ज्ञानेन्द्रको योगीजीसँग भएको भेटलाई शब्द नै प्रयोग गरेको छ त्यहाँ भारतीय मिडियाले, सांस्कृतिक भेटघाट त्यहाँ शब्द प्रयोग गरिएको छ। अब यो विषयमा पहिले पनि बहस हुँदै आएको छ टिकारामजी, केही विषय बहसमा अझ पनि छन्। जस्तो नेपालको राष्ट्र प्रमुखद्वारा कतिपय धार्मिक क्रियाकलापहरू विगतमा गरिँदै आएको छ र त्यसलाई गणतान्त्रिक राष्ट्र प्रमुखहरूले निरन्तरता दिनुभएको छ, जस्तो भोटे जात्रा लगायतका अन्य छन्, कुमारी पूजादेखि लिएर यो विशुद्ध हिन्दूले गर्ने चिज हो। अब हामी यहाँ गणतान्त्रिक उसमा प्रवेश गरेका छौँ, भोलि त कुनै मुस्लिम अथवा कुनै क्रिस्चियन त राष्ट्रपति हुन सक्छ नि, त्यसलाई त इन्कार गर्न मिल्दैन। त के मुस्लिम राष्ट्रपतिलाई भोटे देखाउन सकिन्छ? के त्यो सम्भव होला? त्यहाँ त्यो औपचारिकताको अवस्था के होला? यो बहसको विषय यस इत्यादि लगायत मैले एउटा साङ्केतिक मात्रै भने। त्यसैले मलाई लाग्छ अब साङ्केतिक रूपमा अब योगी आदित्यनाथद्वारा त यहीँ बनकालीमा बकायदा उहाँले त भाषणै गर्नुभएको थियो नेपाल आएरै कि राजाको सांस्कृतिक रूपमा पुनर्स्थापनै हुनुपर्छ। त उहाँले भन्दै आउनु भएको छ, उहाँले लुकाएर बोल्नु भएको छैन, खुलेरै बोल्नु भएको छ विश्व हिन्दू परिषदको कार्यक्रममा। त्यसैले योगी आदित्यनाथद्वारा राजाको कुनै प्रकारको भूमिका होस् भन्ने चाहना कुनै नौलो कुरो भएन।
प्रश्न योगी आदित्यनाथको र आदित्यनाथ र नरेन्द्र मोदीको लाइन कति मिल्छ र उनीहरूको लाइन मिल्दैमा भारतको फेरि स्थायी संस्थापन, उनीहरू त अहिलेको तत्कालीन संस्थापन हुन्, 19सम्म होला, अर्को चुनाव जितेर 24सम्म होला, तर स्थायी संस्थापन त इन्डिया हो, फेरि यिनीहरू त भारत हुन् अथवा हिन्दुस्तान हुन्।
हो हो हो
यो शब्दको पनि धेरै ठुलो अर्थ छ।
हो
अब ती सबैको कुरा एउटै धारणा हुन्छ कि हुँदैन? उनीहरूले भन्ने बित्तिकै हुने हो कि होइन? चाइनाको धारणा के होला? युरोपियन युनियन र अमेरिकाको विषय के होला?
हो। यो भारतको धारणा, भारत भन्नाले अब भारतको तपाईँले भनेको इन्डिया, मलाई लाग्दैन त्यसको धारणा राजाको पक्षमा होला जस्तो। किनभने अब यत्रो जति चिज भएको छ स्टेप डाउनहरू, 12 बुँदे सहमतिदेखि लिएर समझदारी जति जे, त्यो त मेजर रोल त इन्डियाले गरेकै छ नि त्यहाँ, त्यो त कुनै लुकेको कुरा होइन। पूर्व राष्ट्रपति, भारतको पूर्व राष्ट्रपति प्रणब मुखर्जीजीले त श्रीलङ्कामा अन्तर्वार्ता दिँदा उहाँले अल जजिरालाई भन्नुभएकै थियो कि 12 बुँदे समझदारी हामीले गराइदियौँ, त्यो त गराएकै हो। नेपालमा माओवादीलाई व्यवस्थापन गर्ने काम त भारतले प्रमुख भूमिका खेलेकै छ र त्यहाँ अब राजालाई कमब्याक गराउनुपर्छ जस्तो धारणा छ जस्तो मलाई लाग्दैन राजाको कमब्याक सम्बन्धमा। किनभने
अनि यो चाहिँ कपभित्रको तुफान जस्तो किन यो अन्डर करेन्ट यसमा चर्चा हुन्छ, भेटवार्ताहरू हुन्छन्, कम्युनिस्ट गठबन्धनलाई नै त्योसँग जोडेर हेरिन्छ कि त्यो चाहिँ अर्कै कुरा विषयलाई डाइभर्ट गर्न हो?
नै मलाई के लाग्छ भने एउटा कुरा के हुन सक्छ भने भारतीय पक्षले पनि अब राजा भनेको नेपालको एउटा इतिहास हो र राजासँग पनि एउटा भावना जोडिएको छ, त्यसलाई पनि कतै न कतै एड्रेस भइदिनुपर्छ, त्यसलाई पनि कतै एडजस्टमेन्ट भइदियो भने यो समस्या पनि समाप्त हुन्छ र नेपालले एउटा नयाँ बाटो लिन्छ, यो सदाको लागि यो विवाद अन्त हुन्छ भनेर त्यसलाई कतै एड्रेस गर्न खोजेको होला जस्तो लाग्छ मलाई।
तर यी सबै विषय भइरहँदा इन्डिया भर्सेस इन्डो वेस्टर्न यिनीहरूको असाध्यै ठुलो भूमिका थियो 12 बुँदेदेखि लिएर अहिलेसम्मको फेडरलिजमदेखि लिएर सेकुलरिजमसम्मको प्रक्रियामा। अहिले पनि उनीहरूकै दिग्विजय छ यो अवस्थासम्म,
त्यो त चलिरहेको, त्यो त छ। धर्मयुद्धकै अवस्था छ नेपालमा त अहिले। नेपालमा राजनीतिक युद्ध त हामी लडिरहेछौँ, तर बाहिरियाहरू त धर्मयुद्ध लडिरहेछ वास्तवमा। यहाँ त सेकुलर भर्सेस नन सेकुलरको एउटा अघोषित युद्ध जस्तै त छ।
त्यो पनि हाम्रा हाम्रा बिचमा होइन, बाहिर बाहिरकाहरूको
उनको बिचमा छन्, यहाँवाला त पपेट मात्रै हुन्। अब फेरि यहाँवालाको पनि के छ भने यहाँवालाले त्यसबाट लाभ लिने प्रयास गरिरहेछ, पहिले पनि गरेका छन्, अहिले पनि गरिरहेछन्। अब भविष्यको त भन्न सकिन्न। उनीहरूले बाहिरियाले जे चाहन्छन् त्यसमा होस्टेमा ऐसे गरिदिने अनि आफ्नो काम गराइहाल्ने
सबै राजनीतिक दलहरू कि प्राय
प्राय प्राय। अब त्यसमा के इन्कार गर्ने? धर्मनिरपेक्षतामा सहमति जनाइदियो। तपाईँले यो पछिल्लो संविधान सभाको कालखण्डमा सुन्नुभएकै हुनुपर्छ, धर्मनिरपेक्ष कसरी आयो भन्ने कोही त्यसलाई एक्सेप्ट गर्न तयारै थिएन, कसैले स्वीकार गरेनन् कि मैले ल्याएँ। अह, त कसैले ल्याएनन् भने आयो कसरी त? अब अहिले संविधानमा धर्मनिरपेक्षता जुन छ त्यो शब्द मात्रै बाँकी छ, त्यो कहाँ धर्मनिरपेक्ष छ? त्यहाँ कहीँ छैन अब धर्मनिरपेक्षता, शब्द मात्रै बाँकी छ, त्यसलाई पढ्नुहोस् न।
त्यो शब्द चाहिँ ल्याउनेहरूको भयो, अरू बाँकी रहेको चाहिँ फेरि
अब त्यहाँ गाईलाई राष्ट्रिय जनावर बनायो, गैँडाले बनाउने प्रयास थियो, इस्वी सम्मतलाई ल्याउने कोसिस गर्यो क्यालेन्डरमा, विक्रमै सम्मत कायम रह्यो, शनिबार बिदा कायमै रह्यो। भनेपछि हिन्दुत्वका जति चिज थिए त्यो त रहिहाले। हिन्दू राष्ट्र अथवा हिन्दू राज्य घोषणा नगरिदिएको हो। बाँकी त सेकुलरिज्म त के, यति मात्रै सेकुलरिज्म छ कि अन्य धर्मका धर्मावलम्बीहरूका दिन पनि अब राष्ट्रिय बिदा हुने भयो।
अहिलेको गठबन्धनलाई लिएर चुनावी एकता र तालमेलदेखि लिएर गठबन्धनलाई समेत यसमा चाहिँ असाध्यै ठुलो चीनको सदाशयता छ भन्ने धेरै थरी मान्छेहरूले भन्छन्। तपाईँको अनुमोदन छ त्यसमा?
ठ्याक्कै त्यति खुलेर चीन कुनै एउटा दल विशेषको पक्षमा आउला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् टिकारामजी, चीन ग्लोबल पावर, त्यसमा पनि नम्बर 1 पावर बन्ने दिशामा अगाडि बढेको मुलुक हो। यस्तो नेपाल जस्तो एउटा सानो मुलुकमा निस्सन्देह नेपाल उसको छिमेकी भएकोले सेन्सिटिभ चिज छ, किनभने फ्री तिब्बत मुभमेन्ट सबभन्दा बढी यहीँबाट चलाइन्छ, सबभन्दा बढी। भुइँचालो गएको बेला नेपालको उत्तरी गाउँहरूमा चीनका सहयोगीहरू, चीनले दल नै पठाएका थियो आफ्नो सहयोगको लागि, सेल्टरको लागि। तर तिनीहरूले नेपालीको गाउँ गाउँमा उत्तरी बोर्डरमा घर घरमा फ्री तिब्बतका पर्चा देखे, दलाई लामाका पोस्टर देखे र झस्किए पनि। त्यो हुँदै हो। चीन प्रसन्न छैन, चीन सन्तुष्ट छैन, किनभने उसको सुरक्षामा बेला बखत थ्रेट भइरहेछ। त्यसले गर्दा ऊ सेन्सिटिभ त छ, तर नेपाल नै उसको अथवा नेपालको कुनै दल विशेष उसको एजेन्डामा अथवा उसको ग्राफमा आउँछ जस्तो मलाई लाग्दैन।
कुनै न कुनै रूपमा एउटा स्थायी सत्ता होस्, स्थायी शक्ति होस् र जोसँग डिल गर्यो भने नेपालसँग समष्टिगत रूपमा डिल गरे बराबर होस् भन्ने त उसको शुभेच्छा होला नि त।
निस्सन्देह 46 पछि यो उसको लागि एउटा चिन्ताको विषय भएको छ। 46 भन्दा पहिले दरबार थियो अनि दरबारसँग उसले डिल गर्थ्यो र ऊ सेटिस्फाइड भइहाल्थ्यो। तर 46 पछि के भयो भने स्थिर सरकार, अब नेपाली कङ्ग्रेसको बहुमतको सरकार त स्थिर सरकार हुन सकेन। नेपाली राजनीतिमा हामी अहिले गठबन्धन सरकारलाई स्थिर बन्छ भनिरहेछौँ। यहाँ त बहुमत स्पष्ट जनताले त दिने बढीमा के हो, बहुमत त हो, त्योभन्दा बढी त जनता केही दिँदैन। यहाँ त बहुमतको सरकार ढलेको छ, त्यो पनि एकपटक होइन दुईपटक ढलिसक्यो। त चीनले स्थायित्व खोजेको छ, चीनले स्थायित्व खोजेको छ, किनभने अब उसको छिमेकमा तपाईँ आफू पनि विचार गर्नुहोस् न, तपाईँ जहाँ बस्नुहुन्छ तपाईँको छिमेकको घरवालाले म आफ्नो घरमा आग लगाउँछु भन्यो भने तपाईँको घरमा पनि त आगो आउँछ।
हो त्यो प्रयोजनबाट के
बस चीनको यति इन्ट्रेस्ट छ। त्यसको लागि यदि वामपन्थी गठबन्धनले स्थायित्व दिन्छ भने चीनले त्यसलाई प्रेरित जरुर गरिदिनेछ, तर चीन आएर अब त्यसैमा लागिहाल्छ भन्ने कुरामा म विश्वस्त छैन।
चीनको हुन त अब नेपाल मात्रै होइन, 64वटा देशमा उसले बेल्ट एन्ड इनिसिएटिभको सम्झौता गरिसक्यो।
हो
सम्झौता मात्रै गरे होइन, कतिपय देशमा त उसले त्यहाँनिर वान बेल्ट वान रोडको अवधारणा अनुसार सडक बनाउँदाखेरि सेना सुद्धा आफ्नै प्रयोग गर्छ त्यो सुरक्षाका लागि।
हो,
अब नेपालमा पनि ऊ प्रवेश गरौँ,
गर्दैछ।
यसलाई फेरि भारतले रोक्ने कोसिस गर्छ गर्दैन, अथवा उसको प्रयत्न कति सफल हुन्छ?
अब भारतको लागि असन्तुष्टिको कुरा त हुन्छ, किनभने तपाईँ अलि पछाडि जानुहोस्, नेपालमा पृथ्वीनारायण शाहको कालखण्डभन्दा पहिलेको इतिहास पल्टाउने हो भने काठमाडौँ त ट्रान्जिट पोइन्ट थियो नि तिब्बतबाट व्यापारको लागि। भनेपछि त्यति बेलाको ऐतिहासिक दस्तावेजहरूलाई अध्ययन गर्ने हो भने भारतको प्रभाव, त्यति बेला त भारत थिएन, ब्रिटिस इन्डिया थियो। ब्रिटिसको इन्डियाको प्रभाव लगभग शून्यमा थियो काठमाडौँमा। काठमाडौँमा जे प्रभाव थियो तिब्बतको थियो अथवा चीनको थियो। तर आजको मितिमा चीन साङ्केतिक रूपमा मात्रै छ काठमाडौँमा। अब उत्तरी छिमेकी भएर फेरि त्यसको पनि कारण छ, नेपालकै कारणले चीन भारतलाई चिढाउने पक्षमा छैन। उसको 50 अरब डलरभन्दा बढीको व्यापार चीन भारतसँग छ, होइन? उसले कतिवटा सीमा विवाद भारतसँग आफ्नो सुल्टाउने कोसिसमा अगाडि बढेको मुलुक हो। त्यसले गर्दा ऊ नेपालको कारणले भारतलाई नै चिढाइदिन्छ भन्ने छैन। तर कता कता अब भारतको चिन्ताको विषय त रहन्छ। भर्खर हामीले भारतीय सेनाध्यक्षको स्टेटमेन्टै पढ्यौँ। भारतीय सेनाध्यक्षले स्टेटमेन्ट नै दिनुभएछ कि हामी अब पाकिस्तानभन्दा पनि चीनतिर हामीले भारतले ध्यान दिनुपर्छ र चीनतिर ध्यान दिनको लागि पनि भारतले सबभन्दा पहिले आफ्ना छिमेकीहरूलाई, त्यसमा पनि नेपाल, भुटान र बङ्गलादेश, उहाँले कोट नै गर्नुभएछ, यो तीनवटा मुलुकलाई उच्च प्राथमिकतामा राखेर आफ्नो सम्बन्धलाई सुधार गर्नुपर्छ भनेर भारतको सेनाध्यक्षले भनेको छ। फेरि मिलिट्रीको स्टेटमेन्ट भनेको त्यो राजनीतिक स्टेटमेन्ट हुँदैन, नेताहरू जस्तो त्यो जे पनि बोलिदिने कुरो होइन,
भारतमा त फेरि त्यो विभक्त छ क्या, बरु हामी कहाँ अरू थुप्रै देशमा फरक फरक हुँदैन, एउटै सङ्घल हुन्छ। भारतको ब्युरोक्रेसी आफ्नो तालले चल्या हुन्छ, सेना आफ्नो तालले, प्रहरी आफ्नो तालले, राजनीतिज्ञ आफ्नो तालले, राजनीतिज्ञ पनि दुईटा, कङ्ग्रेस आफ्नो तालले, बीजेपी आफ्नो तालले, स्थानीय दल आफ्नो तालले, उनीहरू कहाँ त त्यो फरक फरक लिगेसी छ नि त।
त्यो छ। अब हामी त कहिलेकाहीँ यसो जोक गर्दा हामी प्राय भन्छौँ भारत त तीनवटा चिजमा मात्रै भारतीय हुन्छन्, क्रिकेटको मैदानमा,
अनि सेनामा हेर्दा होला।
हिन्दी सिनेमामा र भारतीय सेनामा। यो तीनवटा चिजमा मात्रै सबै भारतीय हुन्छन्, नभए त आफ्ना स्टेटवाला भइहाल्छन्। महाराष्ट्रमा बसेका त्यहाँको शिवसेना अथवा महाराष्ट्र नवनिर्माण सेनाले त बिहारीहरूलाई लखेट्नुपर्छ भनेर ओपनै क्याम्पेनै चलाउँछ। त्यो त भइरहन्छ, उनीहरूको आन्तरिक झन्झट जे छ त्यो त छँदैछ। तर पनि के छ भने जे जति नकारात्मक कुरा भए तापनि भारतीय नीतिगत रूपमा उनीहरू एकजुट भएरै अगाडि आउने गर्छन् र खास गरेर यो यस्ता सेन्सिटिभ इस्युमा भारतीय सेना अन्ततः निर्णायक हुन्छ। तपाईँसँग कश्मीरको उदाहरण छँदैछ, अरुणाचल प्रदेशको उदाहरण छँदैछ, त्रिपुराको, मणिपुरको जति छन् तपाईँको बोर्डरसँग जोडिएका राज्यहरूमा भारतीय सेना अन्ततः निर्णायक हुने गर्छ नीति निर्माण गर्दा।
हाम्रा लागि चाहिँ हामीले समदूरीको, समसामिप्यताको अथवा दुईटा ढुङ्गो बीचको डाइनामाइटको अथवा तरुलको जे जे बिम्ब प्रयोग गरौँ, त्यो दृष्टिकोणले हामी आज सन्तुलनमा छौँ, भोलि सन्तुलनमा हुन्छौँ अथवा सन्तुलनमा आउने क्रम जारी छ।
हामी अब हाम्रो लागि होइन, मतलब आउने सरकारको लागि यो सबभन्दा चुनौतीपूर्ण कुरा छ। किनभने भर्खर निर्वाचनको क्रमको बिचमै बुढी गण्डकी परियोजनाको कामलाई क्यान्सल गरिदिएको छ सरकारले, त्यो चिनिया कम्पनीलाई, गेजुवालाई दिएको कामलाई। अब आउने सरकारले के गर्ने? हुन त त्यति बेला संसदीय समितिको सिफारिसलाई टेकेर त्यो निर्णय गरिएको हो र त्यो निर्णय गर्दा माओवादीहरू पनि क्याबिनेटमै छन्। त्यसले गर्दा आउने सरकारमा माओवादीको लागि त्यसमा नैतिक दायित्व रहिरहन्छ। तर पनि आउने समयमा चीन र भारत बीचको सन्तुलन आउने सरकारले कसरी मिलाउँछ त्यो उसको लागि सबभन्दा ठुलो चुनौतीपूर्ण विषय हुनेछ। त्यो त्यति सहज छैन। चीन रेल ल्याउन चाहन्छन् नेपालमा, ल्याउन दिने कि नदिने, परिणाम के होला?
रेल आउनु, नाका खुल्नु, पारस्परिक रूपमा चाहिँ एक ठाउँमा मात्रैको निर्भरता घटेर धेरैतिरको निर्भरता हुनु त हाम्रो जस्तो भूपरिवेष्टित मुलुकका लागि यो बाध्यता मात्रै होइन, अनिवार्यता, स्वीकार्यता जे पनि होला नि।
बहुत शुभ कुरा हुन्छ यो कुराको हिसाबले। तर जब हामी प्र्याक्टिकलमा जान्छौँ भने त्यति बेला हामी आर्थिक रूपमा कुनै पनि चिजको मूल्याङ्कन गर्छौँ। नेपालमा चीनले रेल ल्यायो भने के त्यो रेल गिफ्ट गर्नेछन् त नेपाललाई?
होइन, नेपाललाई ऋणको रूपमा रेल बनाइदिनेछन्।
गिफ्ट गरे भयो भने भइहाल्यो नि। कोदारी राजमार्ग उसले निःशुल्क नै बनाइदिया हो,
अहिलेसम्म गिफ्ट गर्छु त भनेको छैन,
काठमाडौँदेखि पोखरासम्मको पृथ्वी राजमार्ग उसले निःशुल्कै बनाइदिया हो।
त्यो त गिफ्टमा
अब अझ बेल्डन इनिसिएटिभको त उसले बनाइदिनै पर्ने हो नि, त्यो किसिमको डिल गर्नु पर्यो नि।
हो। तपाईँको भनाइसँग म सहमत छु। गिफ्टको रूपमा यदि चीनले यहाँ रेल दिइरहेछ भने त्यसलाई स्वागत गर्नुपर्छ, त्यसमा अलिकति पनि भाजो हाल्नु हुँदैन। तर ऋणको रूपमा यदि रेल दिइरहेछ भने नेपालको आर्थिक अवस्था मैले अब सुनेको 8 अरब डलरको परियोजना हुनेवाला छ, 8 खर्ब डलरको, 800 अरब डलर हो, 800 अरब डलरको परियोजना हुनेवाला छ त्यो।
8 खर्ब
नेपालले 800 अरब डलरको ऋण, रेलको बनाए बापतको ऋण रेल चलाएर कसरी तिर्ने होला? पेसेन्जरको टिकटबाट माल ढुवानी गरेर कुन माल कहाँ ढुवानी हुनेछ? चीनले अमेरिका जस्तो समृद्ध देशको माल त बिक्री हुन दिइरहेको छैन, अमेरिकामै चीनको माल बिक्री हुन्छ अमेरिकामा सब होइन।
मेड इन अमेरिका लेखेका पसलहरू कहीँ कहीँ पाइन्छन् अरे क्या, त्यो कहीँ कहीँ मात्रै नमुनाका लागि, त्यो
त्यो मेड इन मात्रै, त्यो मेड इन लेखिएको मात्रै हो त्यसमा पनि अधिकांश त।
होइन दुर्लभ पाइन्छन् भन्न खोजेको के
टिकारामजी, हामी यहाँ अहिले तपाईँको जाडो सिजन छ, घर घरमा बाथरुममा त्यो गिजर, ग्यास गिजर हामी लगाइरहेछौँ, इन्डियन कम्पनीको नाम लेखिएको छ त्यसमा, होइन? त्यो नाम मात्रै त हो, बनेको त सब चाइनामै हो, चाइनिजले बनाइरहेछ सबै। त्यस्तो चाइनिजसँग हामी व्यापारिक प्रतिस्पर्धा, त्यो पनि उत्पादन चामल किनेर खाइरहेछौँ हामी, के को उत्पादन हाम्रो?
होइन। प्रश्न प्रतिस्पर्धा होइन, आजका दिनमा त हामी सबै कुरा आयात नै गरिरहेछौँ। आयात कम्तीमा भारतबाट मात्रै नभएर चीनबाट पनि आयात गर्ने, हिजोको जस्तो नाकाबन्दीको अवस्था अब इतिहासमा कहिले नदोहोरिने, जसका कारणले भारत पनि रक्षात्मक हुने अनि जसका कारणले साँच्चीकै सन्तुलनको सम्बन्ध हुनका लागि त त्यो कडी त महत्त्वपूर्ण होला नि त।
त्यो महत्त्वपूर्ण हो, तर मैले सुरुमै निवेदन गरेँ, चीन हामीलाई कोदारी राजमार्ग जस्तै गिफ्ट गरिरहेछ भने हामी एकदम welcome गर्नुपर्छ। कुनै पनि दल, राजनीतिक शक्ति, कुनै पनि विचारधारा कहीँ कसैले त्यसमा भाजो हाल्नु हुँदैन। तर यदि चीन त्यो हामीलाई ऋणको रूपमा दिइरहेछ भने I'm sorry to say, त्यसमा धेरै गम्भीरतापूर्वक विचार गर्नुपर्छ, किन हामी त्यो पेसेन्जरको टिकट काटेर 8 खरब डलर तिर्न सक्दैनौँ। टिकारामजी,
यसले हामीलाई हिजोको पृथ्वीनारायण शाहभन्दा अगाडिको अवस्था जस्तो होला, एउटा ट्रान्जिट पोइन्ट त बन्छ नि कम्तीमा। उसले बिहारका लागि, उत्तर प्रदेशका लागि व्यापार गर्ने एउटा माध्यम मार्ग त हाम्रो बन्छ नि त कम्तीमा।
कस्तो ट्रान्जिट पोइन्ट? अब त्यो पनि प्रश्नको घेरामा हुन सक्छ। चीनले ल्याएर रेल कहाँसम्म राख्ने हो? बढीमा लुम्बिनी। ओके, लुम्बिनी भारतको बोर्डर त होइन, भारत चिडेर बस्यो भने उसले त्यसलाई जोड दिँदैन। अब हामी के गर्ने? त्यसलाई गाली गरिरहने, नाकाबन्दीमा गाली गरे जस्तै हामी के गर्छौँ बढीमा भारतलाई?
त्यसो भए लुम्बिनीसँग जोड्नु भनेको त त्यसो भए चीनबाट अहिले पनि भारत पछाडि सबभन्दा बढी पर्यटक चीनबाट आउन थालेका छन्।
भारतले हाम्रो ट्रान्जिट पोइन्ट हुन दिएन।
खोलेको भर्खर अस्ति 2006मा हो। अन्तर्राष्ट्रिय रूपमा चिनिया पर्यटकहरू बाहिर जान थालेको 11 वर्ष पुग्दाखेरि नेपालमा आउने पर्यटकको दर भारत पछाडिको सबभन्दा बढी। भारतलाई त के जोड्नु र खुला सिमाना छ, अरू थुप्रै सम्बन्ध छ, रोटी बेटीदेखि लिएर पशुपतिनाथ मुक्तिनाथ सबै भएले विश्वकै सबभन्दा बढी पर्यटक अहिले चीनबाट आउन थालेछन्।
थुप्रै थुप्रै छ, हो,
यो वर्ष मात्रै 80,000 भन्दा बढी चिनिया पर्यटक आउँछन्।
ठिक छ।
अनि रेलमार्ग भयो भने चिनियाहरू फेरि विश्वकै सबभन्दा बढी पर्यटन गर्ने मुलुकमा पर्दछन् अहिले पछिल्लो यो 10 वर्षमा, आन्तरिक पर्यटनदेखि लिएर सबैमा। अनि तिब्बतमा आउनेको आधी सङ्ख्यामा मात्रै नेपाल आइदियो भने त्यसले पार्ने प्रभाव के हुनसक्छ? तपाईँले एउटा आँखाबाट वस्तु आयात र निर्यातलाई मात्रै पनि त हेरेर हुँदैन नि त।
त्यो पर्यटक ट्रेनबाटै आए, ल मैले तपाईँकै कुरालाई माने, त्यही ट्रेन त्यो चीनले बनाइदिएको ट्रेनबाटै आए भने कति पर्यटक आउँछन् दैनिक रूपमा?
ल,
नेपालले आतिथ्य दिन सक्ने भन्दा बढी पर्यटक आउँछन् नेपालमा। हाम्रो क्यापेसिटी कति छ? काठमाडौँमा एक दिनमा हामी 20 लाख पर्यटक भित्राउँछौँ, त्यसलाई राख्ने कहाँ, खुवाउने कहाँ, भात कहाँबाट खुवाउने? यो त हावादारी क्यालकुलेसन हुन्छ नि। क्यालकुलेसन गर्ने हो भने
तपाईँ आज के अवस्थामा हुन्छ भन्ने कुरालाई भविष्यको प्रक्षेपण त्यही रूपमा हुन्छौँ भन्ने हुँदैन नि।
होइन, हामी एकदम भविष्यको प्रक्षेपण गर्नुपर्छ, एकदम भविष्यको
30 वर्ष 40 50 वर्ष अगाडि थाइल्यान्ड कहाँ थियो, सिङ्गापुर कहाँ थियो, मलेसिया कहाँ थियो, होइन?
हो।
यी सबै देशहरू कहाँ थिए र आज कहाँ छन्? दोस्रो विश्वयुद्ध ताकत
त्यो ऋण नै, त्यो ऋण लिएर मात्रै बनेका छैनन् तिनका नेताहरूले, त्यसमा
प्रश्न, त्यसमा तपाईँको विषयमा धेरै विमति भएन, तर हामी यस्तै मात्रै हुन्छौँ आर्थिक रूपमा भन्ने त होइन नि त।
नै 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 त्यसरी हुँदैन। हामीले आर्थिक रूपमा आत्मनिर्भर हुनको लागि हाम्रो पहिलो एजेन्डा 75 लाख नेपाली युवा जुन विदेशमा गएर भेडी चराइरहेछन्, ऊँट चराइरहेछन्, त्यो 55 डिग्री टेम्परेचरमा, त्यसलाई फिर्ता ल्याउने र त्यसको श्रमको सदुपयोग गर्नुपर्ने यहीँ।
तपाईँ एउटा हाइड्रोपोनिक्सलाई डेभलप गर्नुहोस् न यहाँ कृषिमा। एउटा साधारण हाइड्रोपोनिक्सले तपाईँको कृषि उत्पादनलाई 100 गुणाभन्दा बढी वृद्धि गर्नेछन् र हाम्रो त्यसले हामीलाई आत्मनिर्भर त बनाउँछ नै। एउटा चिज के छ भने, एउटा जेनरल थ्योरी नै के छ भने, अर्थको एउटा जेनरल थ्योरी, म अर्थशास्त्री होइन तैपनि जिन्सी बेचेर पैसा कमाउनु पर्छ। हामी त पैसा दिएर जिन्सी लिइरहेछौँ, जिन्सी उत्पादन बढाउनु पर्छ, त्यसबाट मात्रै हामी समृद्ध हुन सक्छौँ। हामी यो मोबाइल किनेर त्यसबाट हामी समृद्ध हुँदैनौँ। मेरो धारणा स्पष्ट छ।
यसका विषयमा त ठुला ठुला अर्थशास्त्रीका ठुला ठुला प्रवचन सुनिरहनु पर्दैन, यो त स्वाभाविक रूपमै हो नि।
हो त हामी जिन्सी कसरी हाम्रो वृद्धि हुन्छ, हाम्रो युवाहरू जुन विदेशमा गएर आफ्नो श्रम सिप सब फेकिरहेछन्, त्यो बिचराहरू त्यत्रो मेहनतले त्यत्रो अप्ठ्यारो वातावरणमा
त्यसका पछाडि त अरू कुनै कारण छैन। हामीले 7 सालदेखि अहिलेसम्म जहिले पनि क्रान्ति गऱ्यौँ, ठुला ठुला क्रान्ति गऱ्यौँ, परिवर्तन गऱ्यौँ, तर व्यवहारिक कुरा केही पनि गरेनौँ। त्यसमै हाम्रो आत्मरति छ।
होइन, त्यो त अब दुर्भाग्य भन्नुपर्छ। हाम्रा नेताहरू आन्दोलनकारी त भए, सिंहदरबार छिर्नसम्म त सफल हुन्छन्, तर बस्न बडा गाह्रो हुन्छ उहाँहरूलाई। तपाईँ हेर्नुहोस् न, जसको पनि हेर्ने हो, छिर्दासम्म त एकदम पूर्ण सफल, सिंहदरबारको ढोका फोडेर कसरी छिर्न सकिन्छ त्यसको रणनीतिक योजना सबैसँग छ, तर त्यहाँ पुगेपछि त फेरि अब त्यही ज्येष्ठ नागरिकलाई भत्ता सत्ता दिएर त गर्ने होला, अरू के गर्ने
त्यो चाहिँ के भूराजनीतिको सामरिक संवेदनशीलताको दुष्प्रभाव हो, त्यो टिक्न नसक्ने कि अकर्मणीयताको?
नै। अब अकर्मण्यता जस्तो कडा शब्द म प्रयोग गर्न चाहन्न, तर भूराजनीतिक कारणले पक्कै पनि होइन, किनभने भूराजनीतिक मात्रैले त्यो केही पनि होइन।
भूराजनीति मात्रैले होइन,
हामी लिन सक्नुपर्छ, त्यो क्षमता हामीमा हुनुपर्छ। भारतीय प्रधानमन्त्रीले पनि यहाँ आउँदा त्यही भनेको थियो। यहाँबाट जाने नेताहरू त्यो कुरा खुलस्त रूपमा बारम्बार आएकै छ। दिल्ली पुगेर नेपाललाई के चाहन्छ भन्नुको सट्टा एम्बेसीबाट छोराछोरीलाई आफ्ना नातागोतालाई मेडिकल इन्जिनियरिङमा कसरी छिराउन सकिन्छको कुरा बढी गर्छन्, त्यसको लागि बढी भेटघाट गर्छन्। समृद्धि कसरी हुन्छ नि?
र उनीहरूले मूल्याङ्कन पनि त्यही आधारमा गर्छन्, उनीहरूको कद के छ, उनीहरूको इच्छा के छ।
अब त्यो त यति तल्लो स्तरमा झारिदिन्छ नि, त्यसपछि त त्यो कुरा गर्न बित्तिकै यति तल झारिन्छ, यति तल। अब यहाँ आउने कुनै पनि महामहिम, भारतीय दूतावासमा आउने कुनै पनि महामहिम सहसचिव स्तरको त हुनुहुन्छ होइन? निसन्देह भारत सरकारको प्रतिनिधि भएकोले हामी महामहिम शब्द प्रयोग गर्छौँ, हामी अत्यन्त आदरणीय व्यवहार गर्छौँ, गर्नुपर्छ, त्यसमा कुनै दुई मतको कुरो छैन। तर त्यहाँ लम्पसार नपर्ने को छ र? कोही त बाँकी छैन, जति कडा कुरा अहिले गरे पनि।
त्यो चाहिँ वैयक्तिक बाध्यता मात्रै होइन, सत्ताको बाध्यता होइन भन्दै हुनुहुन्छ तपाईँ, सत्ताको निरन्तरताको बाध्यता होइन भन्दै हुनुहुन्छ।
त्यो होइन, त्यो किन गर्नु पर्यो? किन भयो? किन आत्मविश्वास भएन त? किन गर्नु पर्यो? अहिले तपाईँले जसरी सुरुमा कुरा एउटा उठाउनु भयो, अब त्यसमा मसँग, मैले भने नि, मसँग कुनै त्यस्तो नाम डाटा नभएपछि त मैले नाम त भन्न पाउँदिनँ, म बोल्न सक्दिनँ ती कुराहरू। तर अहिले त जनताले म्यान्डेट त एउटा दिएको छ नि, होइन? राष्ट्रिय सभा निर्वाचनको लागि एउटा निश्चित संवैधानिक व्यवस्था थियो, छ। संसद गठन गर्नको लागि निश्चित संवैधानिक व्यवस्था छ, संविधानमै छ, धारा 93। धारा 93लाई एक्टिभेट गर्नको लागि धारा 83मा प्रवेश गर्नुपर्छ। संसद भनेको के हो? त्यो भएपछि मात्रै राष्ट्रपतिद्वारा, महामहिम राष्ट्रपतिद्वारा संसदको आह्वान हुने अवस्था विद्यमान छ। त्यो संविधानमा लेखेको छ भनेपछि देउवा सरकारद्वारा पठाइएको अध्यादेश, आखिर त्यही अध्यादेश जारी भयो, त्यसलाई जारी हुन नदिने कुरो किन गरियो? त्यस्तो कुन सल्लाहकारको सल्लाहमा त्यो कुराहरू उठाइयो? बेकार थियो त्यो कुराहरू, खालि लम्बियो अवस्था। त्यो अवस्था आफै मौका दिने, यो त कस्तो हो भने आफ्नो खल्ती बाँधेर नराख्ने अनि अरूलाई चोरको चाहिँ त्यो आरोप लगाउने, त्यो भन्न मिल्छ र? त्यो त होइन नि।
हामी एउटा मात्रै विषयमा नभएर यी धेरै विषयको, अघि मैले प्रारम्भमै पनि सङ्केत गरेको थिएँ जोड र कोडबाट भनेर, एउटा मात्रै विषयमा हामी रुमल्लिएनौँ भनौँ, एउटा मात्रै केन्द्रित भएनौँ।
प्लिज प्लिज प्लिज,
यत्रो समष्टिगत कुरा गरिसके पछाडि अब सबैले ठानिरहेको केपी ओली प्रधानमन्त्री हुने कुरामा सन्देह छ?
हुनुपर्छ उहाँ। तर म अब उहाँहरूको पार्टीमा त पक्कै पनि विवाद नहोला। तपाईँकै यो कार्यक्रममा मैले अस्ति झलनाथजीको अन्तर्वार्ता हेरिरहेको थिएँ, जसमा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि अहिलेसम्म त्यस्तो कुनै निर्णय भइसकेको छैन। अब पनि त्यसमा दुविधा छ भने मैले के भन्ने त?
पार्टीको मात्रै होइन, भू राजनीतिदेखि लिएर दुईटा पार्टी एक हुने नहुने, गराउने नगराउने, गराइने नगराइने,
त्यो किन हामी त्यसरी परनिर्भर छौँ, त्यति कमजोर छौँ र हामी हाम्रो सांसद हो
नहुनु पर्ने हो, त्यस्तो प्रश्न गर्ने गुन्जायस किन उपलब्ध हुन्छ त हामीलाई? किन गराइन्छ?
त्यो हुँदैन। त्यो आफू दिएर, मौका दिएर राष्ट्रिय सभाको अध्यादेश जारी गराइदिएको भए अहिलेसम्म त सबै भइसक्ने थियो, कहीँ जानु नै पर्ने थिएन इलाज सिलाज गराउन।
इलाज भनेको फेरि बिम्बमा भन्दै हुनुहुन्छ तपाईँ।
बिम्ब कहाँ भन्दैछु म त भन्छु सबैले यहीँ इलाज गराउनु पर्यो, किन जाने बेकारमा, बेमतलबको पैसा
उपचार गरेर आउनु सँगसँगै यो हुनु यो खालि संयोग मात्रै होइन भनेर सङ्केत गर्दै हुनुहुन्छ तपाईँ।
छैन, त्यस्तो केही छैन हजुर। मेरो भनाइ त्यति मात्रै छ। अब परिस्थिति त आँखा अगाडि सबै छँदैछन् होइन, यही सरकार बन्नुपर्छ, बन्छ पनि, म विश्वस्त छु, वामपन्थीहरूकै सरकार बन्छ। अब त्यो सरकार चल्छ कति दिन त्यो हेर्न बाँकी छ।
चल्ने कुराका लागि त यी दुईटा पार्टी एक हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न हो।
त्यसैले मैले भने मैले जे देखिरहेको छु सरकार निर्माण हुन्छ, पार्टी एकीकरण तुरन्तै होला जस्तो त वातावरण देखिरहेको छैन।
के के कारणले? अघि तपाईँले भन्नुभएका कारण त ठिकै छ, चुनाव चिन्हदेखि लिएर विचारधाराको लडाइँ, व्यक्तिको व्यवस्थापन, यी कुरा त हुन्।
अब विभिन्न
त्यसका पछाडि ती प्रधान कुरा हुन् भन्ने देखाउन अरू पृष्ठभूमिमा अरू कुराहरू होला नि त।
अब पृष्ठभूमिमा अब के भन्न सकिन्छ त्यस्तो? अब पृष्ठभूमि अब राजनीतिको अन्डर करेन्ट कुराहरू त रहन्छ।
सुरुभन्दा अलिक मुखर हुँदै आउनु भएको छ नि त उत्तरार्धतिर तपाईँ, त्यही भएर फ्याट्ट भनिहाल्नुहुन्छ कि
होइन होइन, मुखर नै नै त्यस्तो केही छैन। मसँग कुनै इन्फर्मेसन भए त म सेयर गरिदिन्थेँ, किन लुकाउनु, त्यस्तो केही छैन। तर जे नेपाली राजनीतिको एउटा परम्परा छ, एउटा देखिन्छ परम्परा, यो वामपन्थी र मतलब वामपन्थी गठबन्धन भन्नाले एमाले र माओवादीले यसपालि यति मत पाउनुको पछाडि नै हामी पार्टी एकता गर्छौँ भन्ने कुरा छ। त्यो दबाब कायम छ, त्यो दबाब छ, जनताले भनेको कारणले त्यो दबाबको छ। र अहिलेसम्म यति पटक हामी मिल्छौँ मिल्छौँ भन्नुको कारणले मलाई कता कता मनमा के लागिरहेछ भने जनताको त्यो दबाबलाई माइल्ड हुन दिनको लागि, किन त्यो दबाब अलिकति माइल्ड भएपछि त दायाँ बायाँ जान सक्ने, अलिकति सर्न सक्ने अवस्था हुन्छ नि, प्ले गर्न सक्ने अवस्था हुन्छ। त्यति बेला अब आवश्यक पर्यो भने छँदैछ दक्षिण छिमेक, उत्तर छिमेक, यसको नाम उसको नाम, जोसुकैको नाम लगाएर भए पनि त्यो त हुन्छ। अब यहाँ त सुशील कोइरालाजीको पालामा एउटा भद्र सहमति भएको थियो, पछि चाहिँ सहमति भएकै छैन भनेकै हो सुशील कोइरालाजी।
9 महिनाको होइन आलो पालो।
त्यो त आलो पालो भएको थियो, फेरि भएको छैन भन्यो। त यहाँ त के हुँदैन, सब चिज त हुने गरिया छ।
एकता भएन भने यदि त्यो केपी ओलीले नेतृत्व गरेको पार्टी अथवा केपी ओलीका कारणले कि पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टी अथवा पुष्पकमल दाहालका कारणले भएन भने पार्टी एकता
के पार्टी एकता हुनुपर्छ
पर्छ, आदर्श कुरा हो। तर थुप्रै तपाईँका कुराहरूले भन्दछ कि त्यो एकता हुने गुन्जायस टाढिँदैछ।
होइन, टाढिने कुरा त उहाँहरूको कारणले भइरहेछ, मेरो कारणले थोरै भइरहेछ।
ए
म त त्यहाँ केही गर्न सक्ने अवस्थामै छैन। उहाँहरू मिल्नुपर्छ, मिलेमा राष्ट्र पनि बलियो हुन्छ, जनआकाङ्क्षा पनि छ, जनताले मेन्डेट पनि दिएको छ। तर नेपाली राजनीतिको विडम्बना नै भन्नुपर्छ, यहाँ जे चिज हुन्छ नै भनिन्छ त्यो कहिले पनि भएको छैन। अहिलेसम्म देखेको त्यही हो। 36 सालमा बहुदल हुन्छ अब भइहाल्यो भन्यो, भएन होइन। 46 सालमा त बिल्कुलै लागेको थिएन यसपालि केही हुन्छ। काठमाडौँमा आन्दोलन थियो, तर 36 सालको बीपीको नेतृत्वमा जुन एउटा आन्दोलन थियो त्यस्तो त थिएन नि, रापताप होइन र, तर भइहाल्यो। नेपालमा यही गजब छ,
त्यसका पछाडि त हुन नसकेको राजीव गान्धी र वीरेन्द्रको संवादले काम गर्यो भनिन्छ नि त।
त्यो त भइहाल्छ, त्यो त कारक तत्त्वहरू भइहाल्छ। मान्छे मर्छ आफ्नै आयुले, तर भगवान्लाई अब्जस थोरै दिन्छ कसैले। जाँड नखाएको भए मर्दैन थियो, बिमारी नभएको मर्दैन थियो, मर्छ त आफ्नै आयुले। त्यो कारक तत्त्वहरू भइहाल्छ। तर अब नेपाली राजनीतिको यो एउटा गजबको कुरा छ कि टिकारामजी, जे चिज भनिन्छ हुन्छ नै, त्यो त मरिगए हुँदैन,
कस्तो देख्नुहुन्छ आउने दिन कसरी जाला?
राम्रै हुन्छ। अब यो गणतान्त्रिक संविधान चलाउने पक्षमै छन् सबै, यसलाई कति भत्ताभुङ गर्ने, कति तोडफोड गर्ने। अब पनि तोडफोड गर्यो भने अराजकता बढ्छ। अब जस्तो भारतको लागि एउटा बाध्यात्मक अवस्था के छ भने उसको आफ्नो देशको सबभन्दा कमजोर दुईटा स्टेट उत्तर प्रदेश र बिहार हाम्रो सिमानासँग जोडिएको छ, जस कारणले नेपालमा अराजकता बढ्नुको सिधा असर उसलाई पर्छ। त्यसले गर्दा उसले यहाँ जसरी भए पनि स्टेबिलिटी ल्याउने प्रयास गर्ने नै छन्। त्यो उसको पनि बाध्यात्मक अवस्था हो। चीनको त कुरै नगरौँ, चीन त सुरुदेखि यो पक्षमा छ। इभन चीनले दरबारलाई सपोर्ट पनि त्यही कारणले गरेको, नभए त एउटा वामपन्थी देशले राजतन्त्रलाई समर्थन दिन्छ र? दिँदैन। तर दियो नेपालको स्थायित्वको लागि, केवल स्टेबल गभर्मेन्टको लागि। अब स्टेबल गभर्मेन्ट एउटा डिसिजन भइसक्यो, हामी सङ्घीय गणतान्त्रिक संविधानमा प्रवेश गरिसक्यौँ। त्यसैले तपाईँ हेर्नुहोस् न, ढिलो भइरहेछ तर क्रमिक रूपमा पाइला दर पाइला एउटा रेगुलरिटी, एउटा निरन्तरताको दिशामा बढ्दैछौँ हामी।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई अवसर दिनुभयो टिकारामजी, मलाई लाग्छ मैले तपाईँलाई सन्तुष्ट गर्ने प्रयास गरेँ, कति सफल भएँ कति असफल भएँ। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक दिवेश झा। हामीले समसामयिकताका विविध जोड र कोणमा संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।